सबले भन्छन् कि होइन, जापानमा आयो दुःख छ, दुःख छ, दुःख छ। के दुःख छ त होइन? के दुःख छ त? भाषा पढ्न दुःख छ कि काम गर्न दुःख छ कि होइन, यहाँको चाहिँ रुल्सहरू रेगुलेसनहरू फलो गर्न दुःख छ कि के दुःख छ त भन्ने कुरा कसैलाई थाहै छैन कि होइन। जापानमा त भन्छन् जापानमा दुःख छ भन्छन्, दुःख केमा छ भन्ने कुरा थाहै हुन्न कि। जापानमा दुःख के छ भन्दाखेरि चाहिँ एक नम्बर त भाषा होइन। भाषा चाहिँ टेढे मेढे कि बङ्गिएको के के हुन्छ हुन्छ मेसै हुँदैन होइन। एउटा कुरा जापानमा बस्नुभयो एक वर्ष भयो, दुई वर्ष भयो होइन, एक वर्ष भयो, दुई वर्ष भयो, त्यही पनि आफूले भाषा भन्ने कुरा फुट्टी जानिँदैन के होइन, जान्दै जानिँदैन। भाषा हल्का जानेछु जस्तो लागे पनि अब काममा मात्रै भाषा चाहिँ बोलेर जानेर भएन होइन। हस्पिटल गयो भने त्यहाँ पनि गएर बुझाउन सक्नु पऱ्यो होइन। हस्पिटल भइसकेपछि चाहिँ अब अर्को उता इमिग्रेसनमा गइन्छ, इमिग्रेसनमा पनि बोल्न सकेर बुझाउन सक्नु पऱ्यो डकुमेन्टहरू यताउति होइन। काममा मात्रै त्यो टावेलले लैजा अनि यता जा त्यता जा भनेको जानेर हुँदैन होइन। यहाँ भाषा भनेको हरेक क्षेत्रमा हरेक किसिमका भाषा जान्न जरुरी छ, त्यो हामी विदेशीबाट हामी सम्भव छैन। र अर्को कुरा भनेको यहाँको रुल्स र रेगुलेसन यहाँ बिस्तारै बसेपछि चाहिँ फलो गर्न सकिन्छ, जानिन्छ, घरिघरि चाहिँ मिस्टेक हुन्छ, त्यसलाई चाहिँ माफी पनि पाइन्छ। अर्को भनेको चाहिँ काम। काम चाहिँ अब दुःख भयो सुख भयो होइन, यहाँ चाहिँ अब दुःखै गर्न आएको, काम चाहिँ गर्न सकिन्छ, काम पनि गर्न सकिन्छ। मैले लिटरली भन्नुपर्दाखेरि चाहिँ यहाँ ओफुरो सफा गर्नेको लागि, यो बाथटब सफा गर्नको लागि होइन, मैले यो लिएर आएको छु होइन, यो लिएर आएको छु, यसबाट पुरै च्याट्ट सफा गर्ने। अनि यहाँको मेन समस्या भनेको के छ भन्दाखेरि चाहिँ जापानमा कमाएको पैसा चाहिँ जापानमै खर्च होस् भन्ने उद्देश्यले चाहिँ यहाँ जापानिज सरकारले रुल्स बनाएको हुन्छ क्या होइन। त्यसैले त अहिले यति नियम कडा छ कि एउटा भिजा रिन्यू गर्न पनि, भिजालाई चेन्ज गर्न पनि होइन, मेरो अब स्टुडेन्ट भिजा हो, स्टुडेन्ट भिजाको म्याद सकिएपछि फेरि रिन्यू गर्नु पऱ्यो हाम्रो पासपोर्ट जसरी। रिन्यू गरेर चाहिँ पहिला चाहिँ 4-5 हजार 10 हजारसम्मले भेट्नेलाई अहिले चाहिँ 1 लाख बनाएको छ के। त्यो भनेको चाहिँ विदेशीहरूले धेरै काम गरे, धेरै पैसा कमाए, तिनीहरूलाई चाहिँ विदेशीहरू धेरै भए तिनीहरूलाई पैसा ठटाउनुपर्छ, पैसाले बैंक ठटाउनुपर्छ भनेर 1 लाख बनायो कि। र जापानमा यस्तो सरकार आयो अहिले, नेपाली प्राइम मिनिस्टर, नेपालको सुशीला कार्की भन्दा नि कडा रहेछ कि यो त प्राइम मिनिस्टर त होइन, यो जापानको यो पिएम त लास्टै कडा, अझ झन् विदेशीहरूको कट्टर विरोधी। र जापानिजहरूलाई मैले अघि सोद्धाखेरि पनि होइन, उसको जापानिज मेरो यहाँ काम गर्ने सँगैको जापानिजहरूको छोरा पनि छ अरे, तर चाहिँ बच्चा पाउँदैन अरे। किन भन्दाखेरि चाहिँ टाउको दुख्छ, बिरामी भइन्छ, यताउता भइन्छ, सरकारले पनि हेर्दैन, खर्च बढी हुन्छ। त्यो त जहाँ पनि त हुन्छ नि होइन। तर मैले भने चाहिँ होइन, त्यसपछि त्यही भएर त विदेशीहरू बढेछन्, विदेशीहरूलाई त्यस्तो रुल्सहरू नगराउनु पर्ने भन्दाखेरि चाहिँ मलाई त केही समस्या छैन, तर चाहिँ अरूहरूलाई चाहिँ समस्या भएर होला त्यो भनेर भन्यो। अब जापानमा होइन उसले भन्यो कि होइन, हामी चाहिँ जापानमा मर्ने बेलासम्म, जापानिजले भन्यो कि हामी मर्ने बेलासम्म चाहिँ जापानिजहरूको अस्तित्वै रहन्न, 20-30% मात्रै जापानिज रहन्छन् होइन, अरू सबै विदेशीहरू हुन्छन् होइन, त्यो भन्यो कि। हुन पनि हो होइन, जापानमा जनसङ्ख्या यति कम छ कि सबैजना विदेशीले भरिहाल्छ कि। मलाई त केही गर्नु छैन, मजाले जापान आउने, काम गर्ने होइन, पैसा कमाउने, छोटो समयमा पैसा कमाउने, अनि फेरि नेपाल आफ्नो देश फर्किने होइन, आफ्नो देश फर्किने, बस त्यही हो हामीलाई गर्ने। हामीलाई यहाँको केही लेनदेन छैन, केही सरोकार छैन होइन, मतलबै छैन। यहाँ आउने, काम गर्ने, जाने, अनि जस्तो सुकै होस् एकछिनसम्म मिहिनेत गर्ने होइन। यहाँ चाहिँ कमाएको 1 लाख रुपियाँले नेपालमा चाहिँ होइन आरामले आरामले 3-4 महिना 5 महिना काटिन्छ भनेपछि 10-15 लाख रुपियाँ लग्यो भने मजाले बसी बसी आफ्नै घरको धान होइन चामल खाएर बस्न सकिन्छ, मजाले क्षमता हुन्छ। त्यसैले केही टेन्सन लिनु पर्दैन, छोटो समयमा ट्याक्क जापान आउने, देख्ने, हेर्ने, थोरै पैसा कमाउने, आफ्नो देशमा गएर बस्ने, त्यति हो। नत्र जापानमा खासै गाह्रो यताउति भनेको कुरा चाहिँ अब गाह्रो अवश्य जुन देश गए पनि गाह्रै छ, तर माने भगवान् होइन, माने भगवान् नमाने ढुङ्गा जस्तै होइन, माने सजिलो नमाने चाहिँ गाह्रै, त्यस्तै हो क्या। यस्तै हो यहाँको लाइफ, के गर्नु अब सबैले दुःख गरी पेट भर्नै पर्छ। ल आजलाई यति नै, नयाँ भिडियोमा नयाँ च्यानलमा अब सब्सक्राइब गर्नुहोला, मेरो पुरानो च्यानल उडिसकेको छ। फेरि जापानको बारेमा केही नयाँ जानकारी चाहियो भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। तर आजलाई यति नै, बाई बाई।